नेपाल संसारकै सुन्दर देश हो। धेरैजसो सुन्दर चिजहरू र गन्तव्य स्थानहरू लोकप्रिय छन्, तर केही लुकेका छन्। आज म तपाईहरूलाई विगत समयमा लोकप्रिय भएको तर वर्तमान समयमा ओझेलमा पर्दै गरेको सुन्दर ठाउँ लुमडिङको भिडियो देखाउँदैछु। लुमडिङ यात्रामा तपाईहरू सबैजनालाई स्वागत छ। लुमडिङ सोलुखुम्बु जिल्लाको खुम्बु पासाङलामो गाउँपालिकामा अवस्थित छ। प्राकृतिक, धार्मिक र पुरातात्विक, ऐतिहासिक र वस्तुभाउ चढाउनको लागि पनि महत्त्व बोकेको यो ठाउँ सुन्दर, शान्त र विशाल छ। धेरै वर्ष अगाडि लुमडिङको धार्मिक आस्था बोकेको दुधकुण्ड पोखरी दर्शन गर्न धेरै स्थानीय बासिन्दा र पर्यटकहरू समेत ट्रेकिङ जाने गर्ने गरिन्थ्यो। तर केही मानिसहरू यस ठाउँको घुमफिर दर्शन गर्न गएर फर्किने क्रममा सावधानी अपनाउन नसकेर ज्यान गएको घटनापछि स्थानीय बासिन्दाहरूमा डर त्रास पैदा भएपछि केही वर्षसम्म यस ठाउँमा घुमफिर दर्शन गर्न रोकिएपछि यो ठाउँमा घुमफिरको चहलपहल घटेसँगै ट्रेकिङ पनि जान रोकिएको कुरा अहिले स्थानीय बासिन्दाहरू बताउनुहुन्छ।
मार्यो सिसाइको गोलीले, माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, ओठलाई छुएर निस्की उडे जाँदै आसमां में खिड़कियों से देखता पहाड़ को।
आजकल वस्तुभाउ चढाउनको लागि र वस्तुभाउ पुर्याउनको लागि धेरै मानिसहरू जान थालेका छन्। लुमडिङको दुधकुण्ड पोखरीको दर्शन र घुमफिरको लागि थोरै सङ्ख्यामा मात्र मानिसहरू जाने गरेका छन्। हामीलाई पनि यो ठाउँ घुमफिर गर्न धेरै मन लागेकोले गर्दा समय मिलाएर घुमफिर गर्दैछौँ। हामीहरू उकाली ओह्राली गर्दै 15 किलोमिटरको हिँडाइपछि लुमडिङ आइपुगेका छौँ। हामीहरू यस ठाउँमा पुगेर धेरै खुसी महसुस गरेका छौँ, किनभने आँखाको नजिकबाटै लुमडिङको मनोरम प्राकृतिक दृश्य प्रष्ट देख्न पाएका छौँ। हामीहरूले लुमडिङ यात्रामा धेरै रमाइला क्षण र पलहरू पक्कै बनाउँछौँ। प्राकृतिक सौन्दर्य, शान्तता र विशालताको कारणले गर्दा हामीलाई यो ठाउँमा धेरै दिन बस्न मन लागेका थियौँ। सुन्दर गुफाभित्रको बसाइ, खुवाइ र सुताइ पनि एकदम राम्रो र आनन्दमय भयो। हिमालको प्राकृतिक वातावरणमा एक सुन्दर जीवनको राम्रो सम्झना बनाउन पाउँदा पनि धेरै रमाइलो र खुसी मिल्ने रहेछ। त्यसैले तपाईँहरू पनि यो ठाउँमा भ्रमण गरेर राम्रो अनुभव र रमाइलो क्षणहरू पक्कै बनाउन सक्नुहुन्छ। झरझर झर्ने झरना, कलकल बग्ने खोला नाला र सुन्दर हिमालहरू हेर्दै समय बितेको पत्तै नपाउने यो ठाउँ साँच्चै सुन्दर, शान्त र विशाल छ। मेरो विचारमा यो ठाउँ क्याम्पिङ ट्रेक गर्नको लागि एकदम उपयुक्त ठाउँ हो जस्तो लाग्छ। त्यसैले तपाईँहरूलाई यो सोलुखुम्बु जिल्लाको लुमडिङ ठाउँ मन परेमा समय मिलाएर घुमफिर गरेर नयाँ अनुभव लिनुहोला।
तपाईहरूले आफ्नो अमूल्य समय दिएर पुरा भिडियो हेरिदिनु भएकोमा तपाईहरूलाई पनि धेरै धेरै धन्यवाद। यो यात्रामा साथ दिने साथीभाइ र दाईहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। तपाईँ हाम्रो भेट अर्को भिडियोमा पक्कै हुनेछौँ।